स्वागत छ। आज हामी यो डिजिटल संसारको अलिक गहिरो कुरा गरौँ है त।
नमस्ते, गरौँ न।
यो कस्तो ठाउँ हो भने अवसर त कति हो कति, तर फेरि जोखिम पनि त्यत्तिकै छन्। एउटा नयाँ चम्किलो सहर जस्तो, हैन? उज्यालो पनि छ, अँध्यारो पनि।
एकदम, अवसर र चुनौती सँगसँगै।
हो, हाम्रो उद्देश्य चाहिँ नि यो अलि जटिल डिजिटल दुनियाँलाई बुझ्न सजिलो बनाउने हो, एउटा नक्सा जस्तो।
राम्रो कुरा। कहाँबाट सुरु गरौँ त?
यसको जगबाटै सुरु गरौँ न। त्यो सूचना सुरक्षाको CIA triad भन्ने सुनिन्छ नि।
ए, CIA triad हो, तर यो त्यो जासुसीवाला CIA चाहिँ होइन है।
होइन होला। के हो त यो?
यहाँ C भनेको कन्फिडेन्सियालिटी, मतलब गोपनीयता। संवेदनशील जानकारी गोप्य राख्नु, जस्तै आफ्नो ब्याङ्किङ पासवर्ड, होइन?
ए, पासवर्ड, बुझ्यो। अनि I नि?
I हो इन्टेग्रिटी, अखण्डता। यसको मतलब डाटा सही हुनु पर्यो, कसैले बिगार्न नपाओस्। जस्तै स्कुलको डेटाबेसमा भएको ग्रेड, त्यो तलमाथि हुनु भएन।
ठिक छ। अनि ए?
ए चाहिँ अभेलेबिलिटी, उपलब्धता। भनेको चाहिएको बेला सूचना र सिस्टम चल्नु पर्यो, पहुँच हुनु पर्यो।
भनेपछि अस्पतालको सिस्टम चलेन भने त्यो अभेलेबिलिटीमाथिको समस्या भयो।
एकदम। त्यो अभेलेबिलिटीमाथिको आक्रमण हुन सक्छ, जसले बिरामीको ज्यानै जोखिममा पार्न सक्छ। यो तीनवटा एकदमै महत्त्वपूर्ण स्तम्भ हुन्।
साँच्चै, तीन खुट्टा भएको स्टुल जस्तो, एउटा खुट्टा हल्लियो कि पुरै गडबड। तर प्रविधि त बलियो होला, मान्छे चाहिँ नि, मान्छे कत्तिको कमजोर हुन्छन् यस्तोमा?
यो महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा प्राय सुरक्षाको सबभन्दा कमजोर कडी मान्छे नै हुन्छन् के।
हो र? कसरी?
जतिसुकै राम्रो तालचा लगाए पनि कसैले झुकेर वा लोभमा परेर गलत लिङ्क क्लिक गरिदियो भने सक्यो नि।
त्यही त। अनि त्यहीबाट सुरु हुन्छ होला साइबर अपराध, होइन त?
हो, त्यहीबाट ढोका खुल्छ। ह्याकिङ, पहिचान चोरी, अनलाइन ठगी, जस्तै त्यो फिसिङ इमेल, नक्कली वेबसाइटहरू अनि म्यालवेयर।
फिसिङ त खुब सुनिन्छ। म्यालवेयर भन्नाले चाहिँ कस्ता हुन्छन् त्यो भाइरस, वर्म भन्ने?
हो, म्यालवेयर भनेको खराब सफ्टवेयर हो। भाइरसले आफूलाई कपी गरेर फाइल बिगार्छ। वर्म चाहिँ नेटवर्कमा आफै फैलिन्छ छिटो, अनि ट्रोजन हर्स, त्यो चाहिँ राम्रो सफ्टवेयर जस्तो देखिन्छ तर भित्र अर्कै हुन्छ, बिगार्ने खालको।
ओहो, डरलाग्दो रहेछ। त्यसो भए हामीले आफूलाई कसरी जोगाउने त? के उपायहरू छन् कि?
छन् नि, किन नहुनु। पहिलो कुरा त पासवर्ड। हरेक अकाउन्टको लागि बलियो अनि फरक फरक पासवर्ड राख्नु पर्यो।
फरक फरक? सम्झिन गाह्रो हुन्छ नि।
गाह्रो त हुन्छ, तर आजकल पासवर्ड म्यानेजरहरू छन्। अनि अर्को महत्त्वपूर्ण कुरा टु फ्याक्टर अथेन्टिकेसन। त्यो फोनमा कोड आउने सिस्टम होइन, त्यो अनिवार्य जस्तै हो।
ए हो, त्यो त मैले पनि प्रयोग गर्छु। अनि त्यो शङ्कास्पद इमेलहरू नि?
होसियार हुनैपर्छ। कुनै पनि लिङ्क हत्तपत्त क्लिक नगर्ने, माउस लगेर हेर्ने कहाँ जान्छ त्यो लिङ्क। पठाउनेको ठेगाना राम्ररी जाँच्ने, अलिकति शङ्का लाग्यो कि छोडिदिने।
अनि त्यो सफ्टवेयर अपडेट गर्न भनेर आइरहन्छ नि झर्को लाग्दो नोटिफिकेसन, त्यसलाई वास्ता नगर्दा के हुन्छ?
त्यो झर्को लागे पनि एकदमै जरुरी छ। अपडेटले नै हो ह्याकरले प्रयोग गर्न सक्ने कमजोरीहरू टाल्ने। अपरेटिङ सिस्टम होस् वा एप्स, सबै अपडेट राख्नुपर्छ।
अनि यो बाहिर कतै जाँदा त्यो सित्तैको वाइफाई नि?
सार्वजनिक वाइफाई सकेसम्म नचलाएकै राम्रो, विशेष गरी ब्याङ्किङ जस्तो काम गर्दा। चलाउनै परे VPN प्रयोग गर्नु सुरक्षित हुन्छ।
VPN, virtual private network?
हो, त्यसले तपाईँको इन्टरनेट कनेक्सनलाई एन्क्रिप्ट गर्छ। अरूले के गर्दै हुनुहुन्छ भनेर थाहा पाउन गाह्रो हुन्छ।
ल, व्यक्तिगत सुरक्षाका कुरा त भए। अब अलि ठूलो चित्र हेरौँ न। देशले, कानुनले के गर्दैछ त?
साइबर अपराध विश्वव्यापी समस्या हो। नेपालमा पनि इलेक्ट्रोनिक कारोबार ऐन 2063 छ। यसले ई लेनदेन, डिजिटल हस्ताक्षरलाई मान्यता दिन्छ अनि साइबर अपराध जस्तै ह्याकिङ, डाटा चोरीलाई दण्ड दिने व्यवस्था गर्छ।
ए, कानुन छ, तर कार्यान्वयन कस्तो छ?
कार्यान्वयन सधैँ एउटा चुनौती हो, तर प्रयास भइरहेको छ। धेरै देशले त राष्ट्रिय साइबर सुरक्षा रणनीति नै बनाएका छन्। यो अब राष्ट्रिय सुरक्षाकै मुद्दा हो। सरकार, निजी क्षेत्र सबै मिल्नुपर्छ।
अनि हाम्रो डेटाको गोपनीयता, GDPR, CCPA भन्ने खुब सुनिन्छ आजकल। यसले के गर्छ खासमा?
हो, GDPR युरोपको, CCPA क्यालिफोर्नियाको कानुन हो।
यिनीहरूले व्यक्तिलाई आफ्नो डाटामाथि धेरै नियन्त्रण दिन्छन्, जस्तै आफ्नो डाटा हेर्न पाउने, सच्याउन पाउने, मेटाउन लगाउन पाउने।
भनेपछि कम्पनीहरूले हाम्रो डाटा जथाभावी गर्न पाउँदैनन्।
पाउँदैनन्, उनीहरू जिम्मेवार हुनुपर्छ, डाटा सुरक्षालाई गम्भीर रूपमा लिनुपर्छ। यो अब राम्रो कम्पनीको पहिचान पनि हो।
अनि त्यो अनलाइनमा गुमनाम रहने कुरा नि, के त्यो सम्भव छ? प्राइभेसी ब्राउजर, VPN ले कति काम गर्छ?
100% गुमनाम त गाह्रो छ, तर आफ्नो डिजिटल फुटप्रिन्ट कम गर्न सकिन्छ। डकडकगो जस्तो ब्राउजर, VPN, टोर जस्ता टुलले मद्दत गर्छन्, तर यिनका पनि आफ्नै सीमा र जोखिम छन्, त्यो बुझ्नुपर्छ।
यसैमा जोडेर यो बौद्धिक सम्पत्ति, जस्तै गीत सङ्गीत, फिल्मको कुरा नि, डिजिटलमा त झन गाह्रो होला है?
एकदम गाह्रो। एकातिर स्ट्रिमिङले सजिलो बनाएको छ, अर्कोतिर पाइरेसी ठूलो समस्या छ। सिर्जनाकर्तालाई मर्का पर्छ। त्यसैले कानुनी स्रोत प्रयोग गरेर उहाँहरूलाई समर्थन गर्नु महत्त्वपूर्ण छ।
हो नि त। अनि यो सबै विश्वासको लागि डिजिटल हस्ताक्षरको के भूमिका छ? यो सही हो भनेर कसरी पत्याउने?
डिजिटल हस्ताक्षर सामान्य सही जस्तो होइन। यसले क्रिप्टोग्राफी प्रयोग गर्छ। यसले दुई कुरा सुनिश्चित गर्छ। एक, पठाउने मान्छे सही हो र दुई, त्यो डकुमेन्ट बीचमा कसैले चलाएको छैन, बिगारेको छैन।
ए, भनेपछि इन्टेग्रिटी पनि सुनिश्चित भयो?
हो, अखण्डता र प्रामाणिकता दुवै। यो e-commerce, online banking, e-health सबैतिर महत्त्वपूर्ण छ। विश्वास बढाउँछ।
आज हामीले धेरै कुरा गर्यौं, डिजिटल संसारका जोखिम, अवसर, आफूलाई कसरी सुरक्षित राख्ने, कानून कस्तो छ, गोपनीयता अनि विश्वासका आधारहरू।
हो, यो निकै फराकिलो विषय हो र मुख्य कुरा के हो भने यो संसार सधैँ परिवर्तन भइरहन्छ। नयाँ प्रविधि, नयाँ जोखिम आइरहन्छन्।
त्यसैले सधैँ सिक्दै सचेत रहनु पर्यो।
एकदम जानकार रहनु नै सबैभन्दा ठूलो सुरक्षा हो। यो छलफललाई बिट मार्दा एउटा प्रश्न छोडेर जाउँ न त। हामीले आफ्नो व्यक्तिगत सुरक्षाको लागि चाल्ने सानो सानो कदमले समग्रमा हाम्रो यो डिजिटल समाजलाई कति बलियो र विश्वासिलो बनाउन मद्दत गर्ला, सोच्नुपर्ने कुरा छ।